आगामी निर्वाचनको प्रत्यक्ष चुनावतर्फका उम्मेद्वारको नामावली आज सार्वजनिक हुँदै नाम फिर्ताका लागि बेलुकी आवेदन दिन पाइने। अमेरिकाले छिट्टै ग्रीनल्याण्ड प्राप्त गर्ने सम्झौता हुन सक्ने ट्रम्पको दावी। युरोपमा 10% नयाँ भन्सार लगाउने निर्णय खारेज भएको घोषणा। र आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गतको खेलमा नेपाल पहिलो जितका लागि नेदरल्याण्डसँग संघर्षरत। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि गत मंगलबार उम्मेदवारी दर्ता गराएका उम्मेद्वार विरूद्ध परेका उजुरी छानबिन गरी उम्मेद्वारको नामावली आज प्रकाशित गर्दैछ। आज दिउँसो छानबिन टुङ्गोमा पुर्याई साँझ 5 बजे नाम सार्वजनिक गरिने आयोगले जनाएको छ। नाम सार्वजनिक भएसँगै कुनै उम्मेद्वारले आफ्नो उम्मेद्वारी फिर्ता लिन चाहेमा साँझ 5 देखि 7 बजेसम्मको समय दिइने आयोगको कार्यतालिका छ। यस्तै भोलि उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरिने जनाइएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता गरेका मध्ये 5 जना उम्मेद्वार विरुद्ध उजुरी परेको हो। निर्वाचन आयोगका अनुसार नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नागरिक उन्मुक्ति पार्टी नेपालका रेशम चौधरी सहितका उम्मेद्वार विरुद्ध उजुरी परेको हो। पूर्व प्रधानमन्त्री नेपालले रौतहट 1बाट उम्मेद्वारी दिनुभएको छ। उहाँ विरुद्ध पतञ्जली जग्गा प्रकरणमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा विचाराधीन रहेकाले उम्मेद्वार हुन अयोग्य रहेको दावी गरिएको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टी नेपालका कैलाली 1का उम्मेद्वार भएका चौधरी विरुद्ध पनि उजुरी दर्ता भएको छ। टिकापुर हत्याकाण्डमा सर्वोच्च अदालतबाट दोषी ठहर भए पनि चौधरीलाई राष्ट्रपतिबाट सजाय माफी दिइएको थियो। त्यस्तै सुनसरी 2मा रासोपाका उम्मेद्वार लाल विक्रम थापा तथा भक्तपुर 2मा रासोपा उम्मेद्वार राजीव खत्री र नेपाल जनसेवा पार्टीकी जानुका पाठक विरुद्ध उजुरी दर्ता भएको आयोगले जनाएको छ। 165 निर्वाचन क्षेत्रमा गरी 3484 उम्मेद्वार कायम भएका छन्।
राष्ट्रिय सभा सदस्य निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 19 जना सदस्यको पदावधि सकिँदैछ। पदावधि सकिन लागेका 19 मध्ये 18 सदस्यका लागि माघ 11 गते मतदान हुँदैछ। आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले मतदानमा प्रयोग हुने मतपत्र छापेर सम्बन्धित प्रदेशमा पठाइसकिएको र 7वटै प्रदेश स्थित निर्वाचन अधिकृतको कार्यालयले मतदानका लागि आवश्यक तयारी गरिरहेको जानकारी दिनुभयो। 7वटै प्रदेशको राजधानीमा एकै दिन मतदान हुनेछ। संघीय संसद सचिवालयका अनुसार कोशी प्रदेशबाट 3, मधेसबाट 4, बागमती, गण्डकी, सुदूरपश्चिम र कर्णालीबाट 2-2 तथा लुम्बिनीबाट 3 जना सदस्य निर्वाचित हुनेछन्। कोशी प्रदेशले महिला, दलित र अन्य समूहबाट एक एक गरी 3 जना निर्वाचित गर्नेछ। मधेसले महिला, दलित, अपाङ्गता वा अल्पसंख्यक व्यक्ति र अन्यबाट एक एक गरी 4 जना निर्वाचित गर्नेछ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशले महिला र अन्य समूहबाट एक एक गरी 2-2 जना निर्वाचित गर्नेछ। लुम्बिनीबाट महिला, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र अन्य समूहबाट एक एक गरी 3 जना सदस्य निर्वाचित हुनेछन्। अर्को एकजना सदस्य राष्ट्रपतिबाट मनोनित हुनेछन्। आयोगका अनुसार 18 पदका लागि हुने निर्वाचनमा 18 प्रकारको मतपत्र छापिएका छन्। निर्वाचित हुने समूह अनुसार सबै पदका लागि अलग अलग मतपत्र छन्। उम्मेद्वारको नाम सहितको मतपत्र छापिएका छन्।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा दलित समुदायबाट अत्यन्त न्यून उम्मेद्वार रहेका छन्। नेपाली कंग्रेसले बझाङबाट सहमहामन्त्री प्रकाश रसाइली स्नेहीलाई मात्र उम्मेद्वार बनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेबाट डडेलधुरामा चक्र स्नेहीलाई र बर्दिया 2बाट विमला विकलाई उम्मेद्वार बनाइएको छ। नेपाली कम्युनिस्ट पार्टीले स्याङ्जा 2बाट पदम विश्वकर्मा र कञ्चनपुर 3बाट मानबहादुर सुनारलाई मात्र टिकट दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बाँके 3बाट खगेन्द्र सुनारलाई उम्मेद्वार बनाएको छ। दलित आन्दोलनका अगुवा तथा पूर्व राजदूत पदम सुन्दासले मुख्य ठूला राजनैतिक दलहरूले नै दलित समुदायलाई भोट बैंक बनाएको तर अवसरबाट सधैँ वञ्चित गर्दै आएको टिप्पणी गर्नुभएको छ।
चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागका नेपाल प्रमुख झेङ यु नेतृत्वको टोली नेपाल आइपुगेको छ। चिनिया टोली 3 दिनसम्म नेपाल भ्रमणमा रहने नेपाल स्थित चिनिया राजदूतावास स्रोतले जनाएको छ। जेनजी आन्दोलनपछि चीनबाट भएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। देशको बदलिदो परिस्थिति, चुनाव लगायतका विषय बुझ्न टोली नेपाल आएको बताइएको छ। झेङ नेपाल मामिलाका जानकार मानिनुहुन्छ।
परराष्ट्र सचिव अमृत बहादुर राईले मानवाधिकार संरक्षणका निम्ति नेपाल पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। मानवाधिकार परिषदको जेनेभामा सम्पन्न युनिभर्सल पिरियोडिक रिभ्यू कार्य समूहको 51औं सत्रमा नेपालको राष्ट्रिय प्रतिवेदन प्रस्तुत गर्दै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। संयुक्त राष्ट्रसंघ तथा अन्य अन्तर्राष्ट्रिय संघ संगठनहरूका लागि जेनेभा स्थित नेपालको स्थायी नियोगका अनुसार परराष्ट्र सचिव राईले नागरिक, राजनीतिक, सामाजिक, आर्थिक तथा सांस्कृतिक अधिकारको प्रवर्धन र संरक्षणका साथै लोकतान्त्रिक संस्थाहरूको सुदृढीकरण मार्फत मानवाधिकारको क्षेत्रमा नेपालले हासिल प्रगतिबारे जानकारी गराउनुभएको थियो। सो क्रममा परराष्ट्र मन्त्रालयका सहसचिव कृष्णप्रसाद ढकाल, स्विजरल्याण्डका लागि नेपालका राजदूत रामप्रसाद सुवेदी, परराष्ट्र मन्त्रालय तथा जेनेभा स्थित नेपाली नियोगका वरिष्ठ अधिकारी सहभागी छन्।
कक्षा 10 को परीक्षा एसईई आगामी चैत्र 19 देखि 29 गतेसम्म हुने भएको छ। शैक्षिक क्यालेण्डर अनुसार पहिलो साता हुनुपर्ने भए पनि चुनावका कारण धकेलिएको हो। परीक्षा नियन्त्रक टुकराज अधिकारीले एसईई 19 गतेदेखि गर्ने निर्णय भएको जानकारी दिनुभयो। परीक्षा नियन्त्रणको कार्यालयका अनुसार पहिलो दिन अनिवार्य अंग्रेजी, संस्कृततर्फ अनिवार्य संस्कृत रचनाको परीक्षा हुनेछ। सोही दिन मदरसातर्फ अनिवार्य अरेबिक भाषाको परीक्षा हुनेछ।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालन तथा मर्मत सम्भारका लागि आवश्यक सेवा प्रदायक छनौट प्रक्रियामा नेपाली कम्पनीको सहकार्यमा 10वटा अन्तर्राष्ट्रिय कम्पनी प्रतिस्पर्धामा छन्। ग्लोबल टेन्डर मार्फत गरिएको प्रतिस्पर्धामा चिनिया, भारतीय र टर्कीका कम्पनीहरूले नेपाली निर्माण तथा सेवा कम्पनीसँग जोइन्ट भेन्चर बनाएर आवेदन दिएको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका सिनियर डिभिजनल इन्जिनियर सञ्जय पन्थीले बताउनुभयो। इन्जिनियर पन्थीका अनुसार बोलपत्र बुझाउने अन्तिम पटक उपलब्ध गराइएको अवधिसम्म 6वटा चिनिया, 3वटा भारतीय र एउटा टर्की कम्पनी प्रतिस्पर्धामा सहभागी भएका छन्। जापानको तर्फबाट भने कुनै पनि कम्पनी टेन्डर प्रक्रियामा सहभागी नभएको उहाँले बताउनुभयो। 2019 अक्टोबर 21मा आयोजनाको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। आयोजना जापानको हाजमा आन्द्रो कर्पोरेसनले बनाउन सुरु गरेको हो। नेपाल र जापानको करिब 22 अर्ब रुपियाँ लगानीमा निर्माण भएको सो सुरुङ मार्गले थानकोटदेखि धादिङको सिस्ने खोलासम्म जोड्नेछ।
नेपालमा विद्यालय स्तरीय खेलकुद तथा शारीरिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यसहित नेपाल विद्यालय खेलकुद महासंघ र काठमाडौँ विश्वविद्यालय शिक्षा संकायबीच खेलकुद पाठ्यक्रम विकासका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। महासंघका अध्यक्ष विनोद श्रेष्ठ र काठमाडौँ विश्वविद्यालयका डीन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेलले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सो समझदारीले संरक्षित, प्रमाणमा आधारित र राष्ट्रिय आवश्यकता अनुसारको खेलकुद पाठ्यक्रम महासंघको स्पष्ट प्रतिबद्धता र नेतृत्वलाई उजागर गरेको छ। विद्यालय खेलकुद, शारीरिक शिक्षा तथा बाल बालिकाको समग्र विकासलाई सुदृढ बनाउने अपेक्षा गरिएको छ। 5 वर्षीय अवधिका लागि मान्य रहने यो समझदारी पत्रलाई संस्थागत सहकार्य, शैक्षिक उत्कृष्टता र राष्ट्रिय प्राथमिकता अनुसारको खेलकुद शिक्षा विकासतर्फको महत्वपूर्ण कदमका रूपमा लिइएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले छिट्टै ग्रीनल्याण्ड प्राप्त गर्ने सम्झौता गर्न सक्ने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा नेटोका नेताहरूसँग अर्थपूर्ण बैठक भएको र सो बैठकले ग्रीनल्याण्ड तथा आर्टिकलाई समेट्ने सम्भावित सम्झौताको फ्रेमवर्कलाई साकार पार्न सक्ने वातावरण सिर्जना गर्न सक्ने बताउनु भएको हो। यदि सोचे अनुरूप भएमा यसले अमेरिका र नेटो मुलुक दुवैलाई फाइदा हुने राष्ट्रपति ट्रम्पको भनाइलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यससँगै राष्ट्रपति ट्रम्पले युरोपेली मुलुकमा 10% नयाँ भन्सार लगाउने योजना पनि खारेज भएको जानकारी दिनुभएको छ। यसअघि ट्रम्पले ग्रीनल्याण्ड लिने आफ्नो योजनाको विरुद्धमा उभिने युरोपेली मुलुकमा थप भन्सार लगाउने चेतावनी दिनुभएको थियो। ट्रम्पको त्यस्तो धम्कीपछि युरोपेली मुलुकले असन्तुष्टि भएको प्रतिक्रिया जनाएका थिए। त्यसपछि हिजो स्विजरल्याण्डमा भएको विश्व आर्थिक मञ्चको बैठकमा ट्रम्पले ग्रीनल्याण्डमा सैन्य बल प्रयोग नगर्ने तर अमेरिकी राष्ट्रिय सुरक्षाका लागि महत्वपूर्ण रहेको भन्दै सो क्षेत्रको स्वामित्व सुरक्षित गर्न तत्काल वार्ता गर्न चाहेको बताउनु भएको थियो।
अब खेल प्रसंग। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गतको खेलमा नेपाल नेदरल्याण्डसँग पराजित भएको छ। केही बेर अघि सम्पन्न खेलमा नेपाल 2 रनले पराजित भएको हो। बलियो लक्ष्य पाएको नेपालले 7 विकेट गुमाएर 138 रन मात्र बनाउन सक्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्याण्ड्सले निर्धारित ओभरमा 5 विकेट गुमाएर 140 रन बनाएको थियो।
र नेपाली पुरुष क्रिकेट टोलीले श्रीलंकाको ए टोलीसँग आज दोस्रो अभ्यास खेल खेल्दैछ। आईसीसी टी20 विश्वकप क्रिकेटको तयारीमा रहेको नेपाल र श्रीलंका ए बीचको खेल दिउँसो 2:15 बजेदेखि कोल्ट्स क्रिकेट क्लब ग्राउन्डमा हुनेछ। यसअघि गत मंगलबार भएको पहिलो अभ्यास खेलमा नेपाल 6 विकेटले पराजित भएको थियो। अभ्यासका लागि श्रीलंकामा रहेको नेपाली टोली र श्रीलंका ए बीचको तेस्रो खेल पर्सि शनिबार हुनेछ। त्यसपछि टोली भारत जानेछ। भारतमा मुम्बईको एमसीए प्रेसिडेन्ट 11सँग पनि 3 अभ्यास खेल खेल्ने तालिका छ। टी20 विश्वकप आगामी फेब्रुअरी 7 देखि भारत र श्रीलंकामा संयुक्त रूपमा सुरु हुँदैछ। नेपालले फेब्रुअरी 8मा पहिलो खेल इङ्ल्यान्डसँग खेल्नेछ।
जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक। आगामी निर्वाचनको प्रत्यक्ष चुनावतर्फका उम्मेद्वारको नामावली आज सार्वजनिक हुँदै नाम फिर्ताका लागि बेलुकी आवेदन दिन पाइने। अमेरिकाले छिट्टै ग्रीनल्याण्ड प्राप्त गर्ने सम्झौता हुन सक्ने ट्रम्पको दावी। युरोपमा 10% नयाँ भन्सार लगाउने निर्णय खारेज भएको घोषणा। र आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गतको खेलमा नेपाल नेदरल्याण्डसँग 2 रनले पराजित। हवस् नै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।